सरकारले अस्पतालको क्षमता विस्तारको घोषणा गरे पनि कार्यान्वयनमा चासो नदेखाउँदा जाजरकोटका बासिन्दा गुणस्तरीय स्वास्थ्य उपचार पाउनबाट वञ्चित भएका छन्। अस्पतालमा विशेषज्ञ चिकित्सक, उपकरण, भौतिक पूर्वाधार लगायतको अवस्था कहाली लाग्दो छ। अस्पताल 50 शैयाको भनिए पनि सिजनरी डेलिभरी समेत उपलब्ध छैन। जाजरकोट अस्पतालमा सबैभन्दा ठूलो समस्या दरबन्दी व्यवस्थापन हो। दरबन्दी अनुसार विशेषज्ञ चिकित्सक पठाउन स्वास्थ्य मन्त्रालयले आनाकानी गरेपछि जिल्लावासीहरू उपचारको लागि अन्यत्र जान बाध्य भएका छन्।
जाजरकोट जिल्लाको अस्पताललाई जो सरकारले 50 शैयाको अस्पतालमा स्तर उन्नति गर्यो, वास्तवमा अहिले जुन अस्पतालको अवस्था छ, साँच्चै जाजरकोटी जनताले पाएको पीडा, दुःख, समस्यालाई हेरेर भन्ने हो भने सरकारले जाजरकोटी जनतालाई उल्लु बनाएको छ। किनभने 50 शैयाको अस्पताल 2072 सालमा घोषणा गर्यो सरकारले, त्यसपछि दरबन्दी र पूर्वाधारको कुरा पनि गर्यो सरकारले, तर अहिलेसम्म तपाईँको 9 जना विशेषज्ञ आउने भनेर भनेको एकजना विशेषज्ञ त्यो पनि कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट भाडामा ल्याएर यहाँ राखिएको छ भने अन्य विशेषज्ञहरू यो अस्पतालमा रहेको पाइँदैन।
विशेषज्ञ चिकित्सक र औषधि व्यवस्थामा राज्य गम्भीर नबनेकै कारण हरेक वर्ष जाजरकोटमा सामान्य रोग पनि महामारी बन्ने गरेको छ। तर स्वास्थ्य मन्त्रालयकी सचिव पुष्पा चौधरीले जाजरकोट जस्तो दुर्गम जिल्लामा विशेषज्ञ चिकित्सक पठाउन नसकिने बताएकी छन्। काठमाडौँ, पोखरा, नेपालगञ्ज, विराटनगर जस्ता सहर बाहेक अन्य दुर्गममा अस्पतालमा पठाउन डाक्टर तथा चिकित्सक नपुग्ने गरेको चौधरीको भनाइ छ। यो स्वास्थ्य मन्त्रालयले दरबन्दी तोक्ने तर जनशक्ति व्यवस्थापनमा जवाफदेही नबन्ने परम्पराकै निरन्तरता देखिएको छ। जाजरकोटमा सुविधायुक्त देखिने अस्पताल भए पनि बिरामी निमोनिया, जटिल सुत्केरी र हातखुट्टा भाँचिएका बाहिर जान बाध्य भएका छन्। अस्पताल 50 शैयाको बनाउने तर अस्पतालमा आवश्यक न्यूनतम सेवा सुविधा व्यवस्था नगर्नुमा स्वास्थ्य मन्त्रालय जिम्मेवार भएको स्थानीयको आक्रोश छ।
अब यो हस्पिटलको बयान गरी साध्यै छैन। यो तपाईहरूले भने जस्तै हस्पिटल आफैमा बिरामी छ, फोहोर त्यस्तै छ, व्यवस्थित छैन। डाक्टरहरूको दरबन्दी कति हो, त्यति मध्येमा पनि यहाँ दरबन्दी भएका डाक्टरहरू अमेरिका छन् गरे यहाँ आएर कहिलेकाहीँ हाजिर गर्छन् भन्न सुन्नमा आएको छ। त्यसकारण यो राज्यको पोलिसी कस्तो हो, यहाँबाट जितेका प्रतिनिधिहरू केन्द्रमा जानेहरूले कुन ढङ्गले हेरेको छ, त्यो नियम कानुनभित्र छिराउनु पर्यो।
जिल्ला अस्पतालकी निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट समेत रहेकी डाक्टर चाँदनी जयसवाल अहिले जिल्लामा महामारी फैलिएको समयमा काज मिलाएर काठमाडौँ बसेकी छन्। आवश्यक जनशक्ति र नेतृत्व अभावले गर्दा अस्पताल लथालिङ्ग छ। क्षमता वृद्धि गरिएपछि जाजरकोट अस्पतालमा 9 विशेषज्ञ चिकित्सक, 4 मेडिकल अधिकृत र 46 सहायक स्तरका स्वास्थ्यकर्मीको दरबन्दी सिर्जना भएकोमा विशेषज्ञ चिकित्सक अहिलेसम्म खटाइएको छैन। अस्पतालमा 11औं तहको प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट, बालरोग, स्त्री रोग, मानसिक रोग, जनरल फिजिसियन, रेडियोलोजिस्ट, हाड जोर्नी, जनरल सर्जक, एनेस्थेसिया समेत 9 विशेषज्ञ चिकित्सक सहित 29 स्वास्थ्यकर्मीको दरबन्दी खाली छ। अस्पतालबाट पाउनुपर्ने 70 प्रकारका निशुल्क औषधि समेत कहाँ आउँछ र कसले लैजान्छ भन्ने सर्वसाधारणलाई अत्तो पत्तो छैन।
राज्यले दिने सेवा सुविधा अहिले कति जस्तो ज्येष्ठ नागरिक नै भनौँ, औषधि उपचार केही पर्सेन्ट छुट भनिकन दिएको छ। त्यो किन्ने क्रममा अहिलेसम्म हामीले कुनै त्यस्तो औषधि नै त्यहाँ नभएको महसुस गऱ्यौँ र अहिले जे जति त्यहाँ भएका छन् तिनी जस्तो 15 शैयाबाट 50 शैया भन्ने त्यो ऊ छ, त्यहाँ जस्तो बेडको कुनै पनि व्यवस्थै नभएको र औषधि उपचार पनि सामान्य जस्तो अब खान लाउनै नपुग्ने जस्तो व्यक्तिहरूले पनि अन्यत्र किन्नुपर्ने।
यो अस्पताल भवन 2040 सालमा बनेकाले अधिकांश कोठा पुराना भएर जीर्ण बनेका छन्। 15 शैयाको अस्पताल भवन नै 50 शैयाको घोषणा गरिएकाले पूर्वाधारको पनि अभाव विद्यमान देखिएको छ।
अब 15 शैयाबाट 50 शैया स्तरोन्नति त भयो, तर त्यसको लागि चाहिने मिनिमम बेसिक कुराहरू जस्तो अब यो पूर्वाधारको कुरामा चाहिँ एकदमै केही पनि भएको छैन। जुन 15 शैयाको अवस्थाको अस्पताल थियो त्यति बेलाकै पूर्वाधारहरू छ, बिल्डिङहरू एडुकेट छैन। यहाँ डक्टर बस्ने क्वार्टरदेखि लिएर कर्मचारीहरूको लागि अनि बिरामी हेर्नलाई, जाँच्नलाई, भर्ना गर्नलाई हरेक ठाउँमा पूर्वाधारहरूको कमी छ। अर्को कुरा 50 शैया भनेपछि त्यही अनुसारको दरबन्दी पनि क्रिएट भएको छ। त्यो क्रिएट भएको दरबन्दी अनुसार अब हाम्रो कन्सल्टेन्टहरू 9जना हुनुपर्ने हो, उहाँहरूको छ, त्यसमा अब कोही पनि आउनु भएको छैन अहिलेसम्म। र अब यस्तो पूर्वाधारै नभइकन आएर काम के गर्ने भन्ने हिसाबले एक ठाउँमा त्यो कुरा पनि छ। अर्को कुरा अब कन्सल्टेन्ट जस्तो मान्छे पिजी गरिसकेपछि अथवा एमडी भइसकेपछि यहाँ आएर त्यही अनुसारको काम पनि हुँदैन र सुविधाहरू पनि सेवा दिनलाई त्यो अनुसारको सुविधा पनि हुँदैन र आउन खोज्दैनन्।
50 शैयाको अस्पताल भनिए पनि अहिलेसम्म अस्पतालको एउटा मात्र कोठाबाट बिरामीको जाँच हुने गरेको छ। विशेषज्ञ चिकित्सक तथा कर्मचारी आउनै नमान्ने भएकाले पूर्वाधार व्यवस्थापनमा पनि ढिलाइ भएको हो। तर पनि सत्य के हो भने सिंहदरबारले जाजरकोट जस्ता दुर्गम भेगका नागरिकको स्वास्थ्य उपचारको अधिकारप्रति गम्भीर व्यवस्था गरिरहेको छ। जहाँ अत्यावश्यक पूर्वाधार र विशेषज्ञ चिकित्सक पुर्याउन सके हरेक वर्ष सयौं व्यक्तिको अकाल मृत्यु टार्न सकिन्छ। जाजरकोटबाट बद्री पन्तको रिपोर्ट।